यो अब कति मिटरको बाटो, कति एमाउन्टको बाटो होइन, यो जुन चाहिँ यिनीहरूले डेट कहिले दिन थालेको र कहिले फिनिसिङ 2018मा थालेर 2018 7मा थालेर 2018 11मा फिनिसिङ गरेको देखाएको छ। अब यो बाटो 2 साल भइसक्यो, तर अहिलेसम्म अब माथि माथि हेर्दै गएपछि तपाईँहरूलाई थाहा हुन्छ यो बाटो बोर्डको आधारमा। ओ जेबी आयो वाल आउँदाखेरि अब यो बाटो एट्याच गरिदिनु भनेको थिएँ मैले, एट्याच गरिदिनु भनेको थिएँ, किनकि माथि यहाँ त अब त्यति आउँदैन, उहाँ माथिबाट क्रस गरिदिनु भनेको थिएँ। यो अब समाजले अलिकति त्यो ठुलो गाडी चाहिँ नछिरोस् भन्ने हिसाब। अब यो यिनीहरूले वाल उठाएर गरिदिएको छ। हामीले के भनेको झर्दा चाहिँ आँगनको बेसमा चाहिँ बनाइदिनु भनेको थियो, भर्टिकल बनाइदिएको छ यिनीहरूले। जहाँ जहाँ जग्गा छैन जग्गा छ इन्जिन। यो पानी यहाँ सोसिन्छ हिउँदोको टाइममा, यो पुरा गिलो हुन्छ यो एरिया। अहिले बर्खा छ,
सेतो सेतै नै यहाँनिर त उयो गरेको कि अन्त जमेको हो, नाली बनाएको थिएन र यहाँ अब भत्किन आँटिसक्यो है। अन्त कसैले याद पनि गरेर ट्याक्कै नआउने सरदार त देखा नपर्ने है। लास्टमा चाहिँ फोन गरेर त्यति चाहिँ बनाइदियो। अन्त पुरो त्यहाँदेखि खिचिसक्यो, जग्गा त दबिँदैछ त हौ। त्यो सिङ्किङ हुने
भन्यो होइन, 4 महिना भइसक्यो।
कहाँ 4 महिना हो, 18मा ल्याएको।
कहाँ एक साल भयो। 18 त्यो त खतमै छ।
यहाँ अब यहाँ गाडी नै कुद्दैन भनौँ भने, गाडी नकुद्ने जग्गामा यहाँ त गाडी म्याक्सिमम् कुद्दै यहाँ घुमाउने जग्गा दिएकै जाओस् भनेर यो जग्गा दिएको, यो घुमाउने
यहाँ चाहिँ भान्जी यस्तो भयो भने यहाँसम्म चाहिँ सोलिङ, अब सोलिङ गरेको छ होइन। यहाँ मैले यहाँ चाहिँ मैले सानो पिकअप चाहिँ घुम्ने ठाउँ चाहिँ दिएको।
यहाँदेखि तल चाहिँ गरेको छ।
तपाईँहरूलाई यो डाँडा गाउँको एउटा रोड विषयमा तपाईँहरूलाई यहाँको समाज तथा यहाँको गाउँवासीतिर सर्वे गराएर जनगुनासो राख्यो, यसमा तपाईँहरूको पार्टीको पक्षबाट के गर्नुहुन्छ?
हेर्नुहोस्, जहाँसम्म यो बुथको हाम्रो समष्टि अन्तर्गत जुन चाहिँ यो टर्जम बुथ पर्छ, यहाँनिर हाम्रो जति पनि समाजको मान्छेहरू छ अहिले होइन, उहाँहरूको एउटा असन्तुष्टि छ जहाँसम्म चाहिँ सेड्युलको आधारमा बनिएको छैन बाटोहरू, ड्रेनदेखिको लिएर थुप्रै कुरा। र म चाहिँ विशेष गरी यो इन्जिनियर जसले हेर्नु हुँदै थियो यो बाटोको रोड र कन्ट्र्याक्टरसँग चाहिँ बसेर चाहिँ त्यही आधारमा गर्ने र के हुन्छ भनेर उहाँहरूसँग बेनिफिसियरी कमिटी र यहाँसँग समाजकोसँग बसेर चाहिँ म चाँडैभन्दा चाँडै यस विषयमा हल गर्ने चाहिँ म निर्णय अहिले हामी लिँदैछौँ यस विषयमा।
म एउटा मेम्बर भनौँ होइन, या त फिर डाँडा गाउँ सुधार समितिको एउटा प्रेसिडेन्टको रूपमा बोल्दैछु। जुन चाहिँ यो बाटोको विषय लिएर हामी आज तपाईँहरूको सामने आएको छौँ। यो जुन चाहिँ हामीले समाजले मिलेर डिपार्टमेन्टमा गएर यो बाटो हामीले पास गराएको हो। यसमा कुनै अब राजनीति छैन भनौँ, अब तर अब हामी सपोर्टिङ जुन चाहिँ पार्टी छ, हामी सबै समाजमा त्यही नै छौँ, त्यसमै छौँ। तर अब हामी त्यो टाइममा 2018मा जब हामी यो पास भएर यो बाटो आयो, हामी एकदमै खुसी थियौँ। यो बाटो पुरा सम्पूर्ण समाज नै, समाजको मेम्बरहरू नै खुसी थियो होइन त्यो टाइममा। तर आज 2 वर्ष भयो यो बाटोको लगभग टाइम लागेको, तर आजसम्म यो कम्प्लिट नभएको कारणले गर्दा जति त्यति बेला मान्छे समाजको मान्छेहरू खुसी थियो, त्योभन्दा सायद कैयौँ गुणा ज्यादा हामी दुःखी छौँ। हाम्रो माग जुन चाहिँ छ, जुन चाहिँ पेपरको आधारमा यो बाटो हुनुपर्ने हो, जुन चाहिँ भएको छैन, त्यो हामी चाहन्छौँ तपाईँहरूले डिपार्टमेन्ट वाइज होइन, इभन चेयरम्यानलाई पनि हामी जानकारी दिन चाहन्छौँ। यो बाटो जुन चाहिँ हाम्रो बाटो बनिएको छ, जुन चाहिँ पेपरको आधारमा बनिएको छैन, यसलाई झट्टैभन्दा झट्टै तपाईँहरूले इन्क्वायरी गरिदिनु होला, डिपार्टमेन्टले पनि इन्क्वायरी गरिदिनु होला। यहाँ डिपार्टमेन्ट आउँथ्यो, आउने गर्थ्यो, तर समाजको मान्छेहरूलाई कसैलाई जानकारी हुन्थेन। उहाँहरू आउनुहुन्थ्यो, कन्ट्र्याक्टरसँग आउनुहुन्थ्यो या त फेरि एक्लै आउनुहुन्थ्यो, हामीलाई कसैलाई पनि जानकारी दिनुहुन्थेन। उहाँहरू आउनुहुन्थ्यो र जानुहुन्थ्यो। हामीलाई केही पनि आजसम्म यो बाटो कम्प्लिट भएको नभएको त्यो पनि हामीलाई थाहा छैन। बोर्डमा उहाँहरूले लेख्नु भएको छ, जुन चाहिँ 2000 के भन्छ 18 जुलाईदेखि थालेर 2018कै नोभेम्बरको टाइम 3 महिनाभित्रमा यो 540 मिटरको बाटो खतम पनि गर्नुभएको छ। तर आज 2 वर्ष भइसक्यो, अहिलेसम्म ड्रेनहरू बनिएको छैन। जहाँ जहाँ पेपर अनुसार प्यारापेटहरू छ त्यहाँ प्यारापेटहरू बनिएको छैन। त्यो सबैले तपाईँहरूले देखि नै रहनु भएको छ। यो म चाहन्छु आज हाम्रो समाजले यो भोगिरहेको छ, यो चिज भोगिरहेको छ, आउने दिनहरूमा डेभलपमेन्ट जहाँ पनि हुन्छ, आउने दिनहरूमा यस्तो भोगेको हामीले जुन चाहिँ भोगेको छ अरूले चाहिँ नभोगोस् भन्ने चाहिँ हामी माग गर्छु। र यो बाटोलाई, हाम्रो समाजभित्र पसेको बाटोलाई चाहिँ झटैभन्दा झटै इन्क्वायरी गरेर कस्तो पाराले हुन्छ, सेड्युलमा जे छ त्यो बनाइदिने हामी माग गर्दछौँ।